नमस्ते, भर्खर लाइभ जाँदै थिएँ। यो न्युज मिडियाको लागि तपाईँहरूले प्लिज यो हाम्रो अफिसियल आइजिजिएफ स्ट्यान्ड, म अहिले पनि सिलगढीमै छु है। अनि जुन चाहिँ प्रकारको इलेक्सन आयो तुर्यो, बङ्गालभरि हामीले झैँ झगडा देख्दैछ है, तर दार्जिलिङ चाहिँ फाल्टै जग्गा हो है, होइन। अनि जुन चाहिँ आम जनताले 1 लाख बेसीले हामीलाई भोट दिएको छ, प्योर हो नि है, उहाँहरूले मलाई फोन गर्दैछ है, दार्जिलिङमा फेरि अशान्ति, 86 जस्तो 2007, 17 वाक्कै 2013 वाक्कै भयो। त्यो घेराउ सेराउ त्यहीँबाट त थालेको त। भ्रष्टाचार भएको छ भने लिगल कोर्ट हामीले हालिरहेछ त 7-8 वटा केस चानाको दालमा पनि हाल्छौँ, तर त्यहाँ गएर अशान्ति सृजना गर्नु म हात जोडेर भन्छु, विमल दाजु, गोजा मोमो 14 तारिक कहाँ घेराउ गर्ने, अनि फेरि अनित दाजुले बीजीपीएमको फेरि अर्को र्याली लाने। एसपी शाह म्याडमलाई म भन्नु चाहन्छु, do not give permission. हाम्रो चिफ सेक्रेटरीलाई पनि चिठी लेख्छु, राजु विष्ट तपाईँ एमपी हुनुहुन्, तपाईँले यो लम्पन एलिमेन्ट्सलाई चाहिँ प्लिज भोट दिएको हो, बीजेपीलाई दिएको हो, शान्तिपूर्वक गुड गभर्नेन्स, टुरिज्म बढाउने, बाटोघाटो बढाउने, हाम्रो पोलिटिकल सेटलमेन्ट आउने है, जिटिए भन्दा राम्रो त्योपट्टि लागौँ न। यहाँ चाहिँ किन चाहिँ गोर्खा भर्सेस गोर्खा, आइजिजिएफ चाहिँ टेर्दैन। के हो यो? त्यो वार जितेको जस्तो हो। साइलाबासमा झन्डा लाउने, रोहिणीमा झन्डा लाउने, अरूले चाहिँ कालिम्पोङमा आफ्नो अफिस, होइन, यो हुँदैन। डेमोक्रेसी है, रुल अफ ल, जस्टिस, फेरि यहाँ मणिपुर बनाउने बीजेपी सरकार। एकदमै तपाईँहरू एकदमै बहुमतले जितेको छ। चिफ सेक्रेटरी, डिएम, एसपी, यो खाले पोस्ट पोल भाइलेन्स चाहिँ हुनु हुँदैन दार्जिलिङमा। हामीले देख्यो ज्यादा शान्त है, जित्यो जित्यो नि, हार्यो नि हार्यो है, तर अब के गर्ने अब? धम्काउने अब? अब जिटिए त खारिज हुँदैछ होइन, त्योपट्टि लाग्नु पर्यो नि। कहाँ चाहिँ यो जुलुस, अर्को जुलुस? प्लिज मेरो दाजुहरू हुन् तपाईँहरू, दार्जिलिङमा बल्ल बल्ल शान्त आइरहेछ, फेरि त्यो आन्दोलन प्रकारको लगेर फेरि मान्छेलाई कहाँ पुर्याएर मान्छेहरूको जीवन लथालिङ्गै बनाएर फेरि भाग्ने काम चाहिँ नगरौँ है योपालि। सबै नेताहरूलाई म भन्नु चाहन्छु, आइजिजिएफ चाहिँ गोर्खा भर्सेस गोर्खाको चाहिँ एक टेर्दैन, दुई टेर्दैन, तिन टेर्दैन, ज्यान दिन्छ, तर ढुङ्गा मुढा, police has to be active. Police, SP madam, I am telling you, I am warning you, तपाईँहरूले यो दुईटा पार्टीलाई दियो भने भोलि क्ल्यास हुन्छ अनि आम जनता सफर हुन्छ। बीजेपीको शीर्ष नेताहरूलाई म भन्नु चाहन्छु है, प्लिज दार्जिलिङ चाहिँ फेरि मणिपुर जस्तो चाहिँ नहोस् है। हामीले चार चारवटा आन्दोलन देख्यौँ, वाक्कै भइसकेको छ जनता। Thank you.